नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म हजुरहरूलाई घरमा गरिने अर्थिङको बारेमा सानो एउटा उपयोगी जानकारी सहितको एउटा भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम त अर्थिङ किन गरिन्छ, कसरी गरिन्छ र यसको उद्देश्य के हो भन्ने बारेमा चाहिँ सानो जानकारी यसमा बस गर्ने कोसिस गर्नेछु। सर्वप्रथम अर्थिङ कसरी गरिन्छ भन्ने बारेमा तपाईहरुलाई म सानो जानकारी दिन चाहन्छु। यसमा चाहिँ दुईवटा सिस्टम हुन्छ, जसमध्ये प्लेस अर्थिङ र रड अर्थिङ भन्छ। यो चाहिँ मैले गरेको छ रड अर्थिङ है। यो मैले बिचमा गाडेको चाहिँ 6 फुट लामो र 38.38 mm को कपर रडलाई चाहिँ भुइँमा गाडेर त्यस वरिपरि चाहिँ कोइला र नुनको मात्रा मिलाएर पुर्नुपर्छ है। पुरेपछि यसरी माथि यो टुप्पोमा माथि भित्रबाट ल्याएको तार चाहिँ कनेक्सन गर्नुपर्छ र भित्रबाट कुनै पनि ओभर भोल्टेजहरू आएमा चाहिँ यसले चाहिँ जमिनमा थ्रो गर्ने काम गरिरहेको हुन्छ, काम गर्ने गर्छ भने अब यसलाई चाहिँ हामी तपाईको यो अर्थिङ टेस्टर बिना नै कसरी घरमा चाहिँ अर्थिङ टेस्ट गर्न सकिन्छ भनेर एउटा उपयोगी जानकारी लिएर उपस्थित भएको छु। जसमा चाहिँ अघि मैले देखाएँ यो चाहिँ लाइन है, त्यो पोइन्टमा चाहिँ। अनि यसमा चाहिँ यो पावर सकेट हो, यसमा एउटा लाइफ लाइन हुन्छ, फेस लाइन, अर्को चाहिँ न्युट्रल हुन्छ र माथिल्लो जुन त्यो त्रिकोण जस्तो माथिल्लो भागमा रहेको पोइन्ट चाहिँ तपाईको अर्थिङको पोइन्ट है। यो चाहिँ अहिले मैले देखाइरहेको छ न्युट्रल पोइन्ट र यो न्युट्रल र फेसको भोल्टेज चाहिँ कति छ भनेर मल्टिमिटर मार्फत चाहिँ चेक गर्न सकिन्छ। तपाईलाई म यसको चाहिँ कति रिडिङ भइरहेको छ भनेर देखाउँछु है। अहिले चाहिँ समथिङ 200 भोल्टेज देखाइरहेको छ। यो चाहिँ एनईको लाइनबाट आएको यो भोल्टेज हो है। प्रायः जसो नर्मल्ली तपाईँको 200 देखि लिएर 220 सम्म चाहिँ अब एनईको लाइनमा भोल्टेजहरू आइरहेको हुन्छ। भन्नलाई चाहिँ 220 भोल्ट भनिएको हुन्छ, तर त्यसमा चाहिँ धेरै थोरै घटबढ भइरहेको हुन्छ भोल्टेजमा। अब चाहिँ यो चाहिँ तपाईँको अर्थिङ पोइन्ट हो। अर्थिङ पोइन्टमा पनि मैले त्यसको चाहिँ टेस्टर चेक गरेर हेरेको छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ अहिले अलिकति डिम भएको छ, लगभग 200 नै देखाएको छ। किनकि यो लोड अर्थिङ र एउटा सिस्टम अर्थिङ हुन्छ, दुई प्रकारको अर्थिङ हुन्छ। जुन सिस्टम अर्थिङ चाहिँ यो ट्रान्समिटरहरूमा गरिएको हुन्छ र ट्रान्समिटरमा गरिने सिस्टम पनि लगभग यस्तै खालको हुन्छ। त्यसैले गर्दा चाहिँ त्यसबाट चाहिँ न्युट्रल निकालिएको हुन्छ। त्यसैले गर्दा चाहिँ हाम्रो यो हामीले गरिने लोड अर्थिङ र सिस्टम अर्थिङमा एउटै एउटै हुने भएकोले चाहिँ यसमा न्युट्रल आइरहेको हुन्छ, न्युट्रलको काम पनि गरिरहेको हुन्छ घरमा। र यतिखेर मैले तपाईलाई चाहिँ मल्टिमिटर मार्फत चेक गर्ने उपाय सिकाएँ भनेदेखि अब चाहिँ म एउटा बल्ब, मल्टिमिटर सबैसँग चाहिँ नहोला, त्यसैले गर्दा एउटा बल्ब मार्फत चाहिँ कसरी चेक गर्ने भन्ने तरिका चाहिँ म सिकाउँदैछु है। एउटा बल्ब लिनुहोस् अनि त्यो बल्बलाई चाहिँ एउटा पोइन्ट चाहिँ फेस लाइनलाई चाहिँ जोडिराख्नुहोस्। अर्को चाहिँ तपाईँको यो त्यसरी नै पहिला जसरी नै न्युट्रल प्लस अर्थिङमा चेक गरेर हेर्नुहोस्। न्युट्रलमा पनि बत्ती बल्छ र अर्थिङमा पनि बत्ती बल्छ है, देखिराख्नु भएको छ। अहिले अर्थिङ पोइन्टमा पनि यसरी बल्ब चाहिँ बलिरहेको छ, देखिराख्नु भएको छ। यो तरिकाले पनि हामीले घरमा अर्थिङ भएको छ कि छैन भन्ने चाहिँ पत्ता लगाउन सकिन्छ हैन। तपाईँको मल्टिमिटरबाट पनि चेक गर्न सकिन्छ र तपाईँहरूसँग मल्टिमिटर छैन भने पनि यो बल्ब मार्फत पनि चेक गर्न सकिन्छ है। यहाँ देखिराख्नु भएको छ बल्ब बलिरहेको छ। यसरी चाहिँ हामीले अर्थिङ घरमा भएको छ या छैन भनेर पत्ता लगाउन सकिन्छ हैन। यसमा चाहिँ मैले लोड अर्थिङमा पनि तपाईँको यो रड अर्थिङ गरेर चाहिँ देखाएँ मैले यस भिडियोमा। र अर्को चाहिँ प्लेट अर्थिङ हुन्छ, तर गरिने प्रकारहरू सेम हुन्छ, विधिहरू सेम हुन्छ, तर फरक यति हो रड अर्थिङ चाहिँ कि अलिकति तल जमिन पनि धेरै जाने भएकोले चाहिँ त्यो चाहिँ अलिकति राम्रो हुन्छ भन्ने छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। लाइक।